नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सेना। दर्शकहरू, आज म नेकपा माओवादी केन्द्रका बारेमा चर्चा गर्नेछु। हिजो श्रीकृष्ण जन्माष्टमी पर्व मनाइयो र गौरा पर्व पनि सुदूरपश्चिमेली जनताहरूले टुँडिखेलमा, काठमाडौँको राजधानी टुँडिखेलमा मनाए। मनाउँदै गर्दा प्रधानमन्त्री पनि जानुभयो, नेपाली कङ्ग्रेसका सभापति पनि जानुभयो। वर्तमान सरकारको गठबन्धन विशेष गरेर कङ्ग्रेस एमाले बीचमा छ। तर हिजोको गौरा पर्व टुँडिखेलमा जसरी विरोधका स्वरहरू, हुटिङहरू भए, यो पक्कै पनि नेपाली समाज र संस्कृति र सभ्यतासँग सुहाउँदो छ त भन्ने एउटा प्रश्न अड्किएको छ। साउथ एसियामा जुन किसिमको माहौल देखिएको छ, त्यो माहौलको क्रिएटरको रूपमा चाहिँ हिजोको त्यो हुटिङलाई लिइएको छ र नेताहरू आफ्नो मन्तव्य एकदमै छोटो गराएर उनीहरू निस्किएको अवस्था छ। यो समग्र परिवेशमा अब नेपालको राजनीति कसरी जानेछ, वर्तमान सरकार कसरी अगाडि बढेको छ, उसले जनतालाई आशा दिलाएको छ या छैन र प्रतिपक्षमा पुगेको, धेरैजसो सत्तामै बसेको, नेतृत्व नलिए पनि सत्तामा बसिरहेको नेकपा माओवादी केन्द्र यति बेला प्रतिपक्षमा छ। प्रतिपक्षमा भइसकेपछि उसले पार्टी सङ्गठनलाई सुदृढ बनाउने भनेर अहिले प्रदेश दौडामा रहेको छ। स्थायी र पदाधिकारी बैठक सकेको माओवादी केन्द्रले असोजमा केन्द्रीय कमिटिको बैठकको आयोजना गर्ने भनेर भनिरहेको छ। पार्टीभित्र आन्तरिक द्वन्द्व छ, मनमुटाव छ र पार्टी विभाजनसम्मका कुरा पनि आए। वास्तवमा अहिले माओवादी केन्द्र के गर्दैछ, समग्र राजनीति र माओवादी केन्द्रको बारेमा आज म चर्चा गर्नेछु। मसँग हुनुहुन्छ नेकपा माओवादी केन्द्रका नेता, राष्ट्रिय सभाका पूर्व उपाध्यक्ष, स्थायी कमिटी सदस्य उर्मिला अर्याल। स्वागत छ म्याम।
हजुर नमस्कार यहाँलाई, श्रोताहरू सम्पूर्णलाई पनि नमस्कार।
के छ, के गरेर बसिराख्नु भएको छ?
अब अहिले राष्ट्रिय सभामा छु। राष्ट्रिय सभाबाट हुने अब समितिका कामहरू, राष्ट्रिय सभामा आफ्नो बोल्ने भूमिकाहरू र त्यही किसिमले काम गरिरहेको छु। पार्टीको जिम्मेवारी भन्दा पनि अहिले चाहिँ बढी अब सांसद भएको अवस्थामा हाम्रो चाहिँ त्यही संसदप्रतिकै उत्तरदायित्व बढी जिम्मे हुन्छ।
राष्ट्रिय सभाको सदस्य हुनुहुन्छ उर्मिला अर्याल भनेपछि माओवादीमा अत्यन्तै परिचित नाम,
हजुर हजुर, माओवादी पनि सबैले चिन्नुहुन्छ।
सबैले चिन्नुहुन्छ, विशेष गरेर पार्टीको अलिकता राम्रो महिला नेतृत्वमा जान सक्ने क्षमता भएको माओवादी केन्द्र प्रतिपक्षमा पुगिसकेपछि
अब खोइ राम्रो नराम्रो त्यो त म भन्दिनँ। हजुर,
किन चुप्प भयो? सत्ता पक्ष सत्तामा रहँदाखेरिको अवस्था र प्रतिपक्षमा रहँदाको अवस्था मुखै बन्द गर्न पर्ने अवस्था हो र?
त्यो होइन। मलाई लाग्छ अब अहिले पार्टीले जसरी अब स्थायी कमिटी बैठक बस्यो होइन, पदाधिकारी बैठक बसिसकेपछि स्थायी कमिटीको बस्यो, अब पछि केन्द्रीय कमिटीको पनि बस्नेवाला छ। अनि यो बेलामा अब सबै ठाउँमा बुझेर अब अलिकति कसरी जाने भन्ने कुरोहरूमा त एउटा सोच सहित सङ्गठन एउटा पुनर्निर्माणको हिसाबले जानुपर्ने। पार्टी सङ्गठन अब धेरै सत्तामा मात्रै भइराख्दाखेरि कतिपय कुरो पार्टी नेतृत्वले सङ्गठनात्मक नेतृत्वलाई अलि सबल बनाएर जान नसकेको अवस्था र सधैँ सत्तामा बस्नु ठिक पनि होइन, किनभने अब थुप्रै दलहरू हुनुहुन्छ, राजनीतिक दलहरू, र त्यसमा पनि अब माओवादी तेस्रो दल हो होइन। त्यस कारण चाहिँ त्यो अनुकूलतामा सरकारमा जाने र जनपक्षीय कामहरू गर्ने विषय महत्त्वपूर्ण विषय हो। किनभने पार्टी निर्माण गर्ने, राजनीतिक दल बनाउने भनेको त राज्य सत्तालाई होइन एउटा सुशासन दिने, जनताहरूलाई राहत दिने किसिमले काम गर्ने एउटा उद्देश्यसहित नै पार्टीहरू निर्माण हुन्छन्। तर अब हामी काम गर्ने दौरानमा यदि चुक्छौँ, कहीँ के हुन्छ भने अब जनताको खबरदारी त सबैलाई हुन्छ, त्यो अनुसारको नै हामीले चाहिँ रेस्पोन्सहरू पनि प्राप्त गर्छौँ। मलाई लाग्छ माओवादी पार्टी सरकारमा बसेर त्यस्तो गलतै काम, भ्रष्टाचारै गर्ने, यस्तो गर्ने कामहरू त भएको सुनिँदैन होइन। तर अब अलिकति सरकारमा फेरि हामी लगातार अब काङ्ग्रेससँग बस्यौँ, फेरि तुरुन्तै चाहिँ एमालेसँग सहकार्य गर्ने, यी चाहिने चिजले अलिकति हामीलाई धोका पनि भयो र अर्को कुरो हामी अलिक बढी सत्ता लालायित भयौँ कि भन्ने कुरो चाहिँ फिल गरेको छ पार्टीले पनि र जनताले पनि। होइन, यिनीहरू त सत्तामा।
होइन, त्यो पार्टी आन्तरिक जीवनको म अहिले आउँला।
हजुर
प्रतिपक्षमा पुग्नुभयो, उपस्थिति कमजोर भयो, माओवादी किन यतिको कमजोर हुन पुग्यो?
हजुर हो,
प्रतिपक्षमा रहँदाखेरि सत्तामा त धङधङ्गी थियो, प्रतिपक्षमा पुगिसकेपछि अनियमितता, तपाईँहरूले भन्नुहुन्छ हामी सरकार राम्रोसँग छोड्यौँ, इज्जतका साथ छोडेका छौँ, मैले कुनै गलत गरेको छैन भन्दै गर्दाखेरि, हामी सुशासनमा अगाडि बढ्दै गर्दा देखि सहेनन् भन्दै गर्दाखेरि सुशासनका विषयमा तपाईँहरूले चालेका कदम, तपाईँको नेतृत्व कार्यकारी हुँदाखेरि चालेको कदमका विषयमा संसदमा किन आवाज उठ्दैन, किन कमजोर भयो माओवादी?
अब हो, हजुर हजुर।
अनि त्यस्तो कमजोरै त भएको जस्तो लाग्दैन, किनभने कुराहरू त अब प्राय गरी मैले त्यहाँ प्रतिनिधि सभामा धेरै नै उठिरहेको पनि देख्छु होइन। राष्ट्रिय सभामा त अब अलिकति अलि परिपक्वता भएको हुनाले त्यो अनुसारको हाम्रो तर्फबाट पनि कुराहरू गइ नै राखेको छ, उठिराखेको छ होइन। अब अस्ति नै त्यो दुईवटा बस उसमा गएको विषयमा पनि मैले बोलेँ, सुशासनको विषयमा पनि बोलि नै रहन्छु मै पनि, र सबै साथीहरू अब राष्ट्रिय सभा अलिक मेच्योर्ड सभा हो, त्यस कारण त्यहाँ बोल्ने शैली अलिक फरक हुन्छ। र प्रतिनिधि सभामा मलाई लाग्छ अब धेरै जसो चाहिँ नि अब जस्तो युवा मान्यज्यूहरू त राम्रोसँग प्रस्तुत भइराख्नु भएको छ, अब राजन दाहाल भयो, माधव सापकोटा भयो, अरू अरू पनि हुनुहुन्छ। त्यो हिसाबले चाहिँ प्रतिपक्षमा अब पार्टीको हिसाबले हामी थर्ड पार्टी छौँ होइन, त्यो हिसाबले पनि अब सङ्ख्याको हिसाबले अलिकति हामी कम होला, तर भूमिका निर्वाह गर्ने विषयहरूमा त कुराहरू उठिराखेकै छ जस्तो लाग्छ मलाई।
तपाईहरुले त यता र उता तपाई पार्टीमा पनि आन्तरिक छलफलमा तपाईहरु भनिराख्नु भएको छ, सधैँ सत्तामा कहिले कङ्ग्रेससँग कहिले एमालेसँग मिल्दै जाँदाखेरि अन्तमा तपाईहरुलाई कर्नरमा पुर्याएर कङ्ग्रेस एमालेको अहिले गठबन्धन छ।
हो, हजुर
यो गठबन्धन सरकारलाई तपाईहरुले कसरी बुझ्नु भएको छ? लगभग 6 हप्ता भइसक्यो यो सरकार गठन भएको, यसको वे कार्यशैली कस्तो पाउनु भएको छ?
हजुर। अब अहिलेको अवस्थामा चाहिँ सबैले आश गरेको चाहिँ अब माओवादी पार्टीप्रति थियो सबैभन्दा धेरै। अब हामी पनि अलिकति यो सत्ता हेरफेरमा बढी अलि आकर्षित भएको यो गल्ती भएको छ हामीसँग होइन। अनि यो पार्टीसँग खालि अहिले उसँग गठबन्धन गरेर उसँग सरकार छोड्दैन छोड्ने अथवा सरकार बनाए पनि त्यसलाई कसरी प्रभावकारी बनाउने हिसाबले जाने कुरोमा अब अहिलेको सत्ता गठबन्धनको त लामै इतिहास छ होइन, लामै इतिहास छ, राजतन्त्रलाई स्वीकारेर आएको पनि इतिहास छ, राजतन्त्रको विरुद्ध लडेको इतिहास पनि छ। अब माओवादी पार्टी भनेको चाहिँ एकदमै आधारभूत तहको जनता, दलित होइन, अब उत्पीडित सीमान्तकृत समुदायलाई लिएर सबैको हक अधिकार, महिलाहरूलाई भनौँ न अब कमसेकम अहिले 33% मात्रै होइन, वास्तवमा चाहिने त हामी जनसङ्ख्याको हिसाबले 51% हो, तर 33% भए पनि कमसेकम त्यति चाहिने सबै तहमा हुनु अनिवार्य छ भन्ने किसिमले जुन किसिमले आयो त्यो हिसाबले चाहिँ नि एउटा इतिहास रचेको हो होइन। र ठुलो उथलपुथल नेपालमा लिएर आएर एउटा अधिकार विपन्न मान्छे व्यक्तिहरूलाई अधिकार दिलाएर सम्पन्न गराए, तर त्यसलाई एउटा जुन एक्सटेम्पो तरिकाले चाहिँ अगाडि बढाउँदै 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 चाहिँ नेतृत्व गर्नु पर्थ्यो, सत्तामा अलिकति हामी रुमलिएर चाहिँ साख धेरै बिग्रेको जस्तो मलाई फिल हुन्छ है।
अधिकार दिलाएको हो।
म व्यक्तिगत तौरले भने यो पार्टीले पनि मूल्याङ्कन गरेको छ, समीक्षा गरेको छ, अस्ति स्थायी कमिटीको बैठक पनि बस्यो, त्यसमा पनि अब हामीले चाहिँ बढी यो जनतासँगै गएर घुलमिल गरेर जनतासँग गाँसिएर सम्पूर्ण समस्याहरूलाई लिएर अब एउटा बैठकहरू पनि राख्दै गइराख्नु छ होइन।
ओके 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 मैले भनेको सरकार गठन भयो एमाले र कङ्ग्रेसको, सात बुँदे सहमति पनि उहाँहरू देखाउनु भएको छ, जनतालाई स्थायी सरकार दिन्छौँ, काम गर्छौँ, जनतालाई अनुभूत हुने गरेर काम गर्छौँ भनेर भन्नुभयो।
हजुर हजुर
उहाँहरू समीकरण अहिले सत्तामा हुनुहुन्छ।
मा हुनुहुन्छ। हजुर।
अब भनिसकेपछि 6 हप्ता भयो, तपाईँहरूले कसरी मूल्याङ्कन गर्नुभएको छ यो गठबन्धनलाई भन्न खोजेँ मैले।
अब यो अहिले हामी सबैले के के गरेका छौँ मलाई थाहा छैन, मैले मूल्याङ्कन गर्दा यो सत्ता चाहिँ बाँडेर खाने कुरो मात्रै भयो होइन अहिलेलाई, किनभने र सत्तामा आउने बित्तिकै पहिलो एट्याक जसरी कुलमानलाई गरियो नि, त्यसले त सुशासनको विरुद्धमा गयो होइन। किनभने कुलमानले त त्यत्रो डुबेको होइन विद्युत प्राधिकरण, मलाई थाहा छ त्यो ट्रान्सफर्मरहरू सबै त्यो डुप्लिकेट लिएर आएर मेरै म जन्मेकै गाउँमा त्यो ट्रान्सफर्मर ल्याएको छ, फड्क्याएको छ, उ गरेको छ। मेरै तेजाराष्ट्रमा पनि मेरो घर थियो, त्यो मेरो मधुवा भन्ने गाउँमा चाहिँ म जन्मेको ठाउँ हो। त्यहाँका सबै छोरीबुहारीहरूले हाम्रो त यस्तो भयो भनेर कसैको आगो लागेको छ कपालमा के भएको छ। अनि त्यहाँ छेउमै थिए एकजना फेरि अलि हाम्रो टोलका ज्वाइँ, उनले चाहिँ नि, उनी पनि पछि थुनामा त परे, उनले चाहिँ नि अब यस्तो काम मिलाइदियो भने दिजु यति यति पैसा दिन्थ्यौँ भन्थे होइन, कहिले के भन्थे। तर त्यो गडबड सबै जुन थियो त्यो सबै चिजलाई अन्त्य गरेर यो देशलाई लोड सेडिङ मुक्त गरेर अब हामीले विदेशमा चाहिने नाफामा पुर्याएर विद्युतको यत्रो व्यापार गरेर राष्ट्रलाई यत्रो फाइदा पुर्याउने कुलमान जस्तो मान्छेलाई त्यो मुकेश काफले जुन राखेका थिए उनीभन्दा त कता कता यिनले चाहिँ नि परिवर्तन गरे होइन।
नाफामा पुर्याएर
भनेपछि एउटा सही व्यक्तित्व, सही एउटा क्षमता भएको मान्छेलाई ह्यारेस गर्ने जुन प्रवृत्ति छ यसले त फेरि उहाँहरू चाहिँ लुट्ने खाने जनताको कुरा भाँडमा जाओस् भन्ने खालको चाहिँ सोच हो कङ्ग्रेस एमालेको। र त्यसै कारणले अब अहिले कुलमानलाई हटाउनै पर्ने भन्ने कुरो चाहिँ नि जुन किसिमले आइरहेको छ, त्यो हटाउने भन्दा पनि उहाँहरूको चाहिँ मूल कुरो के हो भने यो हुन्जेल हामीले डाडुपन्नु चलाउन पाएनौँ भन्ने फिलिङ हो है।
भनेको सुशासनमा यो सरकार अलिकता कमजोर देखियो भन्ने हो।
अलिकति मात्रै नि सरकारमा यो त सुशासनमा त पहिलेदेखि कमजोरै हो नि होइन, पहिले पनि त्यो भनौँ न अब यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र
होइन, सुशासन कमजोर भयो, प्रचण्डले खेले, हामीले सुशासन दिन्छौँ भने हो नि त कङ्ग्रेस र एमाले त।
अब भने त पहिले नै मर्निङ सो the day सुरु एट्याक नै अब त्यो विद्युत प्राधिकरणलाई ध्वस्त पार्नेतिर, अनि व्यापारीहरूबाट कमिसन खाएर चाहिँ नि हिजोको बक्यौता सबै चाहिँ छुट गर्ने तर्फबाट जुन सुरुवात भयो
16 अर्ब तपाईँहरूले मिसिङ गराउनु भयो अरे, तपाईँहरूले छोडिदिए अरे।
होइन। अब त्यो त जनताले सबैलाई थाहा छ, मैले भन्नुपर्छ होइन, संसार देखिरहेको छ नि।
होइन, सार्वजनिक लेखा समितिमा ऋषि पोखरेलले त सभापतिले त्यही भन्नुभयो त।
अब हो नि, अब ऋषि पोखरेल त गएर उहाँहरूसँग भेट्ने, ती के अरे व्यापारी उद्यमीहरूसँग भेट्ने र उनीहरूको चाहिँ प्रमुख वक्ता भएर चाहिँ पेस हुने, प्रतिनिधि भएर पेस हुने भन्ने देखियो। त्यो कुरो त छरपष्टै छ होइन। त्यस कारण चाहिँ मर्निङ सो the day भने चाहिँ सुरुवातैदेखि यस्तो सुरु भएपछि होइन, एउटा सुशासनको पक्षमा राम्रो काम गरेर नेपालको नाम उज्जवल गरेको, अहिले हामी भारतमा विद्युत बेच्ने, बङ्गलादेशमा विद्युत बेच्ने यहाँसम्म पुगिसकेकोलाई अब आएर त्यो कुलमानलाई चाहिँ, कुलमान त पार्टीका पनि त होइन नि त, एउटा विज्ञ व्यक्तित्व होइन।
माओवादीका हुन् रे।
माओवादी किन माओवादी नहुँदा पनि थिए, सब पहिले नै नियुक्ति भएको थियो क्यारे, कसैले ल्याएर राखेको होइन, भने उनको क्षमता अनुसार उनलाई जिम्मा दिने काम हो,
ए माओवादीले क्षमता अनुसार जिम्मा दिया हो।
जिम्मा दिया हो, त्यति हो। त्यस कारण चाहिँ कुनै आफैले नयाँ ल्याएर जुटाएको त होइन नि, त्यही संस्थाबाट ग्रो गरेको मान्छे न हो होइन। र उहाँले पाएपछि गरेर देखाउनु पनि भयो नि त होइन। भनेपछि अब अहिले जे भइरहेछ त्यसले त फेरि यो खाना नपुगेर नै फेरि हतार पतार गरेर दुईवटा मुख्य मुख्य पार्टी, किनभने प्रायःजसो अब फर्स्ट पार्टी र सेकेन्ड पार्टी मिलेर सरकार बनाउनु त होइन यत्र पार्टीहरूको बिचमा, किन एउटा त प्रतिपक्षमा बस्नुपर्ने हो नि, बलियो प्रतिपक्ष बनाउने हिसाबले अनि दुईवटा मिलेर जाने भन्दाखेरि यो त टिकाउ पनि हुन्न, केही स्वार्थहरूको कारणले मात्रै मिलेको।
स्वार्थ केही भनेको के हो?
स्वार्थ पनि यही हो, देखिहाल्ने, कुलमानकोलाई हटाउने, अब उताबाट व्यापारीहरू को कोसँग पैसा उठाउने, फेरि अरू आफ्नो कमाइ धन्दा पछिलाई फेरि थुपारेर राख्ने, सत्ताबाट बाहिर बस्न नसक्ने प्रकृति हो। र त्यो हिसाबले चाहिँ मैले के भने यो टिकाउ त हुँदैन सरकार, किनभने पछि फेरि प्रतिस्पर्धा हुँदै जानुपर्ने हुन्छ उहाँहरूलाई होइन। र फर्स्ट पार्टी सेकेन्ड पार्टी मिलेर सरकार बनाउने भने एउटा अनौठो अनुभव हो नेपालको लागि।
तपाईँको अध्यक्ष भन्नुहुन्छ, तपाईँले भने जस्तै यो गठबन्धन धेरै टिक्दैन, कङ्ग्रेस एमाले सेटलमेन्टका लागि गए, तर हामीलाई खोज्दै अब फेरि सरकारका दलहरू आउँदैछन् भन्न खोजेको अब यिनीहरू टिक्दैनन्, फेरि हामी जाने नै हो भन्ने हो, जादु नम्बर 32 चलाउने हो।
बुझेँ मैले, म अध्यक्षको भनाइ के छ भन्ने कुरो त सँग म त्यति सरोकार राख्दिनँ, उहाँका व्यक्तिगत कुराहरू के होलान् होइन। म अहिले मेरो व्यक्तिगत तौरले चाहिँ मैले देख्दाखेरि अब यो सरकार अहिले चुनाव नआउन्जेलसम्म टिक्छ अलि दिन होइन, किनभने
चुनाव नआउँदै भनेको 84 सम्म।
अब त्यतिसम्म नहोला तर जे होस् केही दिन टिक्छ यो सरकार होइन। र हामीले पनि फेरि तिनीहरू टिक्दैनन्, हामीलाई खोज्दै आउँछन् भन्नेतिर लाग्ने होइन। फेरि म आफ्नै पार्टी अनि मेरो पार्टीकै अध्यक्षलाई पनि म भन्न चाहन्छु, अहिले हामी पूर्णतया जनतामा जाने, हामीलाई जनतामा जाने म्यान्डेट नै छ अहिले होइन।
तपाईँको अध्यक्ष त त्यही भन्दै हुनुहुन्छ।
तेस्रो पार्टी छौँ र त्यसपछि अब तेस्रो पार्टी भएको हिसाबले सधैँ हामीले यो पार्टीलाई बोकेर ऊ पार्टीलाई बोकेर सरकार मात्रै जाने हुँदाखेरि राम्रो इमेज पनि छैन। कि त एउटैसँग सहकार्य गरेर हामी अलि लङ टर्म गएको भए राम्रो हुन्थ्यो। जस्तो कङ्ग्रेससँगै थियौँ त दोस्रो पार्टी फर्स्ट पार्टी र थर्ड पार्टीसँगै थियौँ। जब हामीले त्यो भनौँ न हाम्रो के अरे दल फेऱ्यौँ सरकार बनाउन, एमालेसँग जब हामी गयौँ त्यसपछि हामीले वास्तवमा मिस्टेक गरेका छौँ।
यस्तो अस्थिर किन भयो तपाईँको नेतृत्व?
अब त्यो उहाँलाई सोध्नुपर्छ, तर म चाहिँ त्यो अस्थिरता मन परेको छैन। उहाँ अध्यक्षले गरेको त्यो स्टेपले गल्ती भएको भन्ने त प्रष्टै देखियो नि, हामीलाई कति राम्रो नराम्रोसँग
भनेको तपाईँहरू जान हुँदैन, सत्तामा जान हुँदैन, जनताकोमा जाने हो तपाईँहरू भनिराख्नु भएको छ।
हो
तपाईँको अध्यक्ष भन्नुहुन्छ कि सरकार हामीलाई खोज्दै आउँछ।
होइन।
सरकार चलाउने पनि जिम्मेवारी हो वास्तवमा। दल बनाउने, के गर्ने, सरकारमा जाने, जनताको लागि राहतको काम गर्ने, राम्रा कामहरू गर्ने उद्देश्यहरू त हुन्छन्, तर सधैँ सत्तामुखी मात्रै भएर पनि हुँदैन फेरि, होइन। अहिले हामी थर्ड पार्टीको हैसियतले ठिक छ, सहकार्य थियो नि त, एउटा अब कङ्ग्रेससँग सहकार्य साथ हामी सरकारमा गइरहेका थियौँ, त्यो सहकार्यलाई नै हामीले निरन्तरता दिनुपर्छ जस्तो मलाई लाग्छ।
तपाईँले अघि भन्नुभयो नि उर्मिला म्याम, तपाईँले के भन्नुभयो भन्दाखेरि माओवादी यस्तोबाट आएको थियो, उत्पीडित वर्गको लागि, उत्पीडित समुदायको लागि, व्यक्ति विशेषको लागि, महिलाको लागि, दलितको लागि, सबैको लागि एउटा क्रान्ति गरेर एउटा अधिकार सम्पन्न गरेर पर्खनुहोस् न, यहाँसम्म ल्याउनु भयो, व्यवस्था चेन्ज गर्नुभयो, हामीले नै गरे हो भन्नुहुन्छ।
हो, समुदायको लागि, हजुर हजुर, सबैलाई फेरि, हजुर हजुर
52 सालदेखि यहाँसम्म आउँदाखेरि माओवादी जुन पोजिसनमा थियो र अहिले जहाँ छ, जसरी जुन अवस्थामा तपाईँहरू पुगिराख्नु भएको छ, यसको चाहे त्यसलाई सकारात्मक रूपमा ल्याउँ अथवा नकारात्मक रूपमा ल्याउँ, तपाईँको नेतृत्व कुनै बेला धैर्य थियो, अहिले धेरै चञ्चल भयो।
हजुर,
तपाईँको पार्टीका नेताहरू कुनै बेला अत्यन्तै धैर्य थिए, अहिले चञ्चल भए। तपाईँका पार्टीका नेताहरू, नेतृत्वहरू कुनै बेला जनताको घर दैलोमा नजिकैसँग बस्थे, तर अहिले जान छोडे, बिर्सिए, गाडी देखे, बङ्गला देखे, सुख सयलको जीवन देखे, एकै ठाउँमा ती जनतासँग हलो कोदालो गरेर मकै चामल खाएर सँगै हिँडेको माओवादी अहिले यो अवस्थामा पुग्नुको श्रेय चाहिँ तपाईँहरूलाई दिँदा के हुन्छ? नेतृत्वलाई मात्रै दिउँ कि तपाईँलाई पनि दिउँ?
हामी सबैलाई, किनभने हामी हाम्रो पार्टीमा एउटा के हो भने नेतृत्वलाई पनि राम्रो सुझाव दिने गरिकन लाग्नुहुन्न। म त अर्को पार्टीबाट गएको हुँ त्यहाँ, होइन, एमालेमा लामो अवधि बसेको मान्छे, र त्यहाँ बोल्न अलिकति जे ल्यायो त्यो सही छ भन्ने खालको बढी पार्टी, त्यो पहिले युद्ध लड्दाखेरिको जुन एउटा सेनाको कमान्डमा हिँड्ने हुन्छ नि, त्यस कारणले त्यसलाई सुझावहरू दिने विषयमा पनि अब जे लाइन आउँछ त्यो लाइनमा अब अध्यक्षको जे आउँछ सपोर्ट गर्ने कुरा हुन्छ, तर यसमा चाहिँ यसरी चिरेर जाउँ भनेर प्रष्ट राम्रो सुझावहरू चाहिँ आज जस्तो मलाई फिल हुँदैन। त्यो चाहिँ
एमाले ठिक रहेछ कि माओवादी ठिक रहेछ अहिले भन्दाखेरि?
अब जनस्तरसम्म एमाले चाहिँ अब आफ्नो कार्यकर्तालाई हेर्ने गर्ने, कार्यकर्ता बेसमा चाहिँ क्याडर बेसमा चाहिँ पार्टीलाई एकजुट राख्ने ओर्ने, उनीहरूलाई सँगाल्ने भनेर चाहिँ छ, तर मूल उद्देश्यहरूमा चाहिँ राष्ट्रको उद्देश्यहरूमा एमाले चुक्छ, होइन। राष्ट्रको उद्देश्यमा जे भए पनि माओवादी ठुलो काम गरेको। आज अहिले दलित महिला हुन त अब अहिले बिस्तारै सङ्ख्या घट्दै गइरहेछ फेरि, किनभने हाम्रो मुद्दा हामी पार्टी कमजोर हुँदै गएपछि र जनतासँग अलिक टाढिँदै गएपछि हामीमा पनि सत्ताको रोगले यताउता त्यसलाई बिर्सिने हुँदै अलिकति आउनु रोग त सर्दै आएछ, तर त्यसलाई जीवन्त हिसाबले राख्ने हिसाबले चाहिँ यो पार्टी बाहेक अरूले काम गर्न सक्दैन, किनभने त्यो मर्म, त्यो उचाइ त्यसरी चाहिँ राजनीतिको एउटा मूलधारमा चाहिँ एकदमै तल्लो तब्काको मानिसहरूलाई मूल प्रभावित गर्ने कुरोमा। तर सत्तामा आइसकेपछि हामीले दुई चारवटा कुरा चाहिँ माओवादी हामीले के बिर्स्यौँ भने त्यो जनयुद्धका युद्धमा घाइते अपाङ्गहरू अझै पनि उत्पीडनमा छन्, अलिकति सत्ताको रोग चाहिँ हामीमा लाग्यो, होइन। पार्टीको हिसाबले भन्यो भने त एमाले भन्दा त माओवादीले नै परिवर्तन गर्यो नि त त्यत्रो।
तर यो भन्दै गर्दाखेरि अहिले
तर अब अहिले चाहिँ अलि बिर्सेर जानला हुनाले मलाई पिर भइरहन्छ, म झगडा भइरहन्छ मेरो नेतृत्वसँग अरूसँग पनि भयो।
अब त्यो झगडाको विषय त अहिले आउला, तर अहिले जुन तपाईँले भन्नुभयो कि यो गठबन्धन तपाईँहरूको दलहरू जति पनि हुनुहुन्छ, व्यवस्था परिवर्तन गर्नुभयो, जनताको अवस्था परिवर्तन भएन भनेर आम जनतामा केही दुखेसो पनि छ। नेताहरू आफू बने, हामी त जस्ताको तस्तै जहाँको त्यहीँ भयौँ, परिवर्तन केही भएन, नभएको फेरि होइन है, केही भएन भन्ने भाष्य म भएको छ।
होइन, त्यो भएको छ,
अब यहाँनिर म हिजोको मात्रै घटनालाई अलिकता जोड्न खोजेको, केही गरेनन्, नयाँ आएका त हामी हौँ, पुरानाले त खतमै भए भन्दै गर्दाखेरि हिजो प्रधानमन्त्री र कङ्ग्रेस सभापति देउबा गौरा पर्व मनाउँदै गर्दाखेरि उहाँले आफ्ना मन्तव्य राख्दै गर्दाखेरिको जुन हुटिङ तपाईँले महसुस गर्नुभयो, यसलाई के को सङ्केत लिनुहुन्छ तपाईँ?
अब यो चाहिँ के छ भने व्यापक बेरोजगारी युवाहरूमा, निराशा, र अब के खाडी मुलुकहरूमा जानु पर्यो कि कहाँ जानु पर्यो, त्यसको लागि पनि पैसा जुटाउने, अब रसिया र युक्रेनको लडाइँमा जाने होइन, त्यहाँ मर्नै जाने हो नि त। अब यो के भने यो व्यापक निराशा निराशालाई अलिअलि कसैले क्यास गर्ने र युवाहरूलाई एउटा मोटिभेट गर्ने छ, यो स्थायित्व होइन। जो चाहिँ नि एक दुईजना त्यस्ता नेता निस्केका छन्, अब मैले नाम किन भनिरहने, अब त्यसैमा चाहिँ हाई हुई भनेर लाग्ने कुरो पनि आउँदैन। सारभूत रूपमा भर्खर उम्रेका बिरुवाले देशैभरि एउटा चाहिँ नि नेटवर्क बनाएर काम गरेर अनि सङ्गठन बनाएर त्यसपछि च्यालेन्ज दिने कुरा अलग हो। अलिकति विशेष गरी काठमाडौँमा चाहिँ अलिकति यो खालको अराजकता बढी छ। अब अर्को उहाँहरूको निराशा पनि त्यो अभिव्यक्त भएको हो। तिमीहरू यत्रो वर्ष सत्तामा बस्यौ, यो गर्यौ, हामीलाई के गरिदियो, रोजगारी युवाहरूलाई रोजगारी दिने कुरो, अब विकास निर्माणको कुरो हरेक ठाउँमा निराशा छ नि। अब बाढी पहिरोले नै अहिले घरहरू कति भत्किया छन्, विस्थापित छन्, भोकै छन्, कति मरे होइन, त्यो छ। रोजगारी दिन हामी सकिरहेका छैनौँ। ठाउँ ठाउँमै गाउँ गाउँमै हामीहरूले चाहिँ आधारभूत तरिकाले चाहिँ उद्योग धन्दाहरू निर्माण गर्ने, उनीहरूलाई संलग्न गराउने गर्न सक्ने स्कोपहरू थुप्रो छ होइन। देश पनि राम्रो छ, उत्पादनशील छ, हाम्रो कहीँ मरुभूमि छैन, केही छैन। त्यो सिँचाइका कुराहरू, करप्सनलाई अलिकति कन्ट्रोल गरेर साँच्चीकै राम्रो छ। एउटा कुल बनाउँदा विद्युतमा त्यत्रो परिवर्तन भयो होइन। हामी लोड सेडिङ इन्डियाबाट किन्ने, कहाँबाट बिजुली किन्ने गर्दा अहिले हामी बेच्नेमा पुगेका छौँ भने सही मान्छेलाई सही सही ठाउँमा चाहिँ नराखेर नियुक्ति भर्ती गर्दाखेरि पनि पहिल्यै कमिसनको खेल हुने कारणले त्यसले चाहिँ एउटा निराशापूर्ण समस्याहरू सिर्जना गरेको छ होइन। त्यो चाहिँ नि हाम्रो पार्टीको कुरा गर्ने हो भने माओवादी चाहिँ सङ्गठनपट्टि ध्यानै नदिएर हो
होइन, पर्खनुहोस् न, तपाईँहरू त खुसी हुनुपर्ने हो नि हिजो टुडीखेलको हुटिङ देख्दाखेरि त।
होइन। त्यो खुसी हुने भन्दा पनि त्यो हामीलाई पनि जाइ लाग्न सक्छ नि त, हामीले राम्रोसँग गरेनौँ भने त।
बुझ्नु भएको छ नि।
हजुर, बुझेको छु मैले, यो कुरा बुझिरहेको छु। त्यही कारण त्यो उत्साहित हुने विषय हो जस्तो मलाई लाग्दैन। तर त्यो आक्रोश किन हो, उहाँहरू किन रिसाउनु भयो, त्यो उनीहरूको व्यथाले उनीहरूलाई आक्रोशित बनाएको छ नि त।
यसको सङ्केत के हो भन्न खोजेँ मैले।
यसको सङ्केत यही पाराले जाने हो भने नयाँ हिसाबले फेरि ठुलो परिवर्तन हुन पनि सक्छ।
त्यो भने कस्तो हो, के सोच्नु भएको छ? दीर्घकालीन रूपमा हेर्दाखेरि सुरुवात त हुन थालेको छ, देखियो, ठाउँ ठाउँमा विरोधका स्वरहरू छन्।
अब जसरी चाहिँ नि हजुर होइन, अब बङ्गलादेशमा अब के अरे शेख हसिनाले बहुमतले जितेर प्रधानमन्त्री भए पनि कति प्रायोजित रहेछ कुराहरू भन्ने कुरो त अहिले आइरहेछ नि त होइन। एक किसिमले निषेधै गरेर अरू दलहरूलाई यो गरेर दबाएर दबाउँदा दबाउँदा त एउटा एक्सट्रिममा पुगेपछि त भ्रष्ट भयो नि त होइन। त्यस कारणले हामीले पनि बेलैमा त्यो युवाहरूको चाहिने आक्रोशहरूलाई सम्बोधन गर्ने हिसाबले पीडाहरू होला त्यहाँ होइन, केही उपाय नभएपछि बेरोजगार भएपछि अनि आक्रोश कहाँ जान्छ, त्यस्तोमा जान्छ होइन। अनि त्यो आक्रोश अथवा उनीहरूको पीडालाई र उनीहरूको चाहना के हो त अब भन्ने कुरोलाई अलिक सम्बोधन गर्ने हिसाबले राज्यले एड्रेस गर्नुपर्छ। अब अर्को कुरो के पनि छ भनेदेखि अलिकति अब एक दुईजना यसो नयाँ पार्टीबाट आछन्, पार्टी पनि स्वतन्त्र पनि जितेको बालेनकै नाम लिउँ होइन उहाँ। अब त्यो अलिकति युवाहरू चाहिँ पहिले नै बढी त्यता आकर्षित थिए होइन, काम पनि राम्रो गर्नु भएको छ, तर एज ए टोटल पार्टीको हिसाबले अझ जान सक्नु भएको छैन नि।
बालेनले त राम्रो गर्नु भएको छ त। पार्टी किन चाहियो र? व्यक्ति भए त चल्ने रहेछ नि देश। एउटा महानगरपालिका एउटा व्यक्ति भए चल्ने रहेछ।
महानगरपालिकाको कुरा हो छुट्टै हो, एज ए होल देश चलाउनु त युनिट चाहिन्छ नि, सङ्गठन चाहिन्छ नि फेरि होइन।
ओहो,
होइन, अब होला, अब अर्को आउने चुनावमा के हुन्छ होइन।
अह,
एक त आएको त त्यो के अरे उसको एमालेको, म चाहिँ तर्सिया छैन, तर्सिया छैन, तर्सिया छैन होइन,
तपाईँहरू तर्सिनु भएको छ है युवाहरूले नेतृत्व गर्दै गर्दा, काम गर्दै गर्दाखेरि, नयाँ नयाँ नेतृत्वहरू आउँदै गर्दाखेरि पुराना दलहरू तर्सिएको बिच्किएको हो।
तर्सेको छैन, म त तर्सिया छैन, म मेरो दल पनि मलाई लाग्दैन तर्सिया छ भनेर होइन।
अह,
माओवादी पार्टी पनि तर्सिया छैन, किनभने माओवादी पार्टीको एउटा राम्रो सोच चाहिँ के भने युवाहरूलाई चाहिँ इन्भल्भ गराउनुपर्छ सङ्गठन। अलिक सङ्गठनमा हामी कमजोर भइरहेका छौँ, उहाँहरूलाई पुरै सम्बोधन गर्ने, लिएर आउने, छलफल गर्ने, अर्कै दलमा भए पनि एउटा कहिलेकाहीँ डिस्कसनहरू चलाउने, देश कसरी लैजाने भन्ने विषयमा एउटा साझा सहमति बनाउने कुरोमा हाम्रो प्लेटफर्म अलिकति सक्रिय हुन सकिरहेको छैन। तर मलाई लाग्दैन, किनभने अब उमेर पनि त भएन नि, सबै नेताहरू बुढा बुढा भइसक्नुभयो होइन, मान्छेले परिवर्तन खोज्छ, त्यही पार्टीबाट नयाँ नेताहरू उमारेर अब ल दुई टर्मभन्दा बढी नलड्ने।
तपाईँलाई ओके, तपाईँलाई लाग्छ अहिले कुनै बेलाको तपाईँको अध्यक्ष नै हो केपी शर्मा ओली, जो अहिले कार्यकारी हुनुहुन्छ, उहाँले अब देश हाँक्न सक्नुहुन्छ, देश बनाउनुहुन्छ, सुखी नेपाली समृद्ध नेपाल, खुसी नेपाली समृद्ध नेपाल के भन्नुहुन्छ उहाँहरू, त्यो गर्न सक्नुहुन्छ?
हजुर हजुर, अब हेर्नु, अब चल्दै त आएकै छ होइन, अनि त्यही त चल्दै त आएकै छ, तर अब लिमिट पार हुने बेला भएको छ है।
चल्या छ। अह,
अब त्योभन्दा बढीमा नबोलो जस्तो लाग्यो, किनभने यो आक्रोशहरू के हो भने नयाँ चाहियो होइन, परिवर्तन खोज्छन्। त्यही पार्टीबाट पनि युवाहरू थुप्रो छन् त होइन। एक्चुअली 2 टर्मभन्दा बढी त दिनै नहुने हो क्या पार्टी अध्यक्ष। सबै पार्टीले यो चाहिँ नसकार्ने
दुई टर्म हो र तपाईँकै नेतृत्व 3 टर्म।
होइन। म सबैलाई भनिरहेको छु नि त।
पर्खनुहोस् न, तपाईँको नेतृत्व त सुरुदेखि नै, अब अर्को एमालेको नेतृत्व त्यस्तै, प्रधानमन्त्री पनि त्यही अनुसारको, कङ्ग्रेसमा पनि नेतृत्व त्यस्तै, प्रधानमन्त्री पनि त्यही अनुसारको।
हो हजुर, त्यस्तै छ हजुर। यो चाहिँ नि नहुँदाखेरि अब मान्छे म पनि बन्न पाए हुन्थ्यो भन्ने कति छन् होइन। अब त्यो हुँदा हुँदा त्यही भित्रैबाट पनि विस्फोट हुने डर हुन्छ नि त होइन। बाहिरकोले त गर्ने भइहाल्यो, प्रतिस्पर्धाको राजनीति छ होइन। अब अहिले बालेनले चाहिँ नि ठाउँ ठाउँमा चाहिँ हिजो पुरिएका खोलाहरू, पुलहरू आदि इत्यादिको चाहिँ जुन निकास गर्दैछन्, काम राम्रो गर्छ त्यहाँ। अब उसमा अब बालेनसँग चाहिँ केपी ओली चाहिँ नि लड्नुपर्ने होइन, हालको प्रधानमन्त्री लड्नुपर्ने र फेरि हार्नुपर्ने भने त बिजोगै हो नि होइन। अब न्यु रोडको चाहिँ चक्र के अरे त्यो फुटपाथको कुरो होइन, त्यो चाहिँ अब बिजोगै हो। उहाँ कहाँ चाहिँ नि मान्छे बाटो नभएर त्यो झोलुङ्गे पुल लडेर होइन घोडाहरू मरे, मान्छे चाहिँ नि होइन पानीमा पर्ने, त्यस्तो यताको मान्छे यता उताको मान्छे उता हुने। यहाँ चाहिँ नि भएको स्रोत पनि लगेर त्यहाँ हाले हुन्थ्यो नि त। यहाँ चाहिँ नि फेरि त्यो उसले एउटाले बनाउने अर्कोले भत्काउने गरेर सबै फेरि बनाउने गरेर चाहिँ कम्पिटिसन गर्ने होइन, त्यो लाग्न हुँदैन थियो। उहाँको उचाइको आधारमा केपी ओलीजी लाग्नुहुन्थ्यो हामीले हालको प्रधानमन्त्री होइन, हो होइन।
भनेको नयाँसँग नसकिने रहेछ बाबा भन्ने भयो होला त्यसो भए त।
अब त्यसले गर्दाखेरि के हो भने उहाँको आफ्नै भएको त ठिकै छ, अब नगरपालिकाको कुरो उसले गरोस् भने छोडिदिए भए हुन्थ्यो नि त होइन। त्यो आफ्नै स्तर मेन्टेन गर्नु पऱ्यो क्या,
भनेको केन्द्रीकृत शासनलाई विकेन्द्रीकृत गर्ने भनेर तपाईँहरूले यो पर्खनुहोस् न, यो व्यवस्था ल्याउनु भयो।
आफै लाग्नु भएन। हजुर,
तर तपाईँहरूको सोच जुन छ नि,
त्यो केन्द्रीकृत नै रह्यो त्यो सबैमा। इभन हाम्रो माओवादी पार्टीमा पनि अझै पनि हामी अलिक केन्द्रीकृत बढी छौँ नि त होइन। त्यो चाहिँ नि हामीले साँच्चीकै विकेन्द्रित भएर सबैलाई इम्पावर गर्ने हिसाबले ठाउँ ठाउँमा नेतृत्व चाहिँ नि उमार्ने होइन, नेतृत्वको विकास गर्ने। त्यो भयो भने न बल्ल तल्लो तब्काको मान्छे पनि नेतृत्वमा आउन सक्छ, अरू सबै आउँछ। त्यो नेतृत्व विकासलाई बढी जोड दिएर त्यसबाट फिल्टर्ड भएर आउने व्यक्तित्वहरूलाई चाहिँ हामीले बेला बेलामा चान्स दिँदै जानु पर्यो। र
ओके, अब अर्को तपाईँले भन्नुभयो ट्रङ्क लाइनको कुरा गर्नुभयो, कुलमनलाई घटाउन खोजे, यो राम्रो भएन। अर्को एउटा विषय आइराखेको छ कि अहिले संसदमा समितिमा त छलफल भइराखेको छ, भ्रष्टाचार गर्ने रे
हजुर 5 वर्ष
5 वर्षपछि चाहिँ त्यो मुद्दा नलाग्ने रे।
अब त्यो सबै त्यहाँ रुमलिया भएर त्यो फाल्न पाए त हामी सधैँलाई क्लिन हुन्थ्यौँ भन्ने कुरो हो होइन। त्यो त हुनु हुँदै हुँदैन। त्यो त 100 वर्ष अगाडिको पनि कसैले गरेको छ भने त्यहाँ उपर गर्नु पर्छ होइन, किनभने त्यसका शाखा सन्तानले त्यो
होइन, यो तपाईँको धारणा हो कि पार्टीले पनि त्यस्तो कुरा गरेको छ? तपाईँहरू पनि चुपचुप हुनुहुन्छ कि जस्तो छ?
पार्टीले होइन। त्यति विधि चुप त मैले देखेको छैन सदनमा, त्यो समितिमा त उहाँहरू छलफल राम्रै गरिराख्नु भएको छ जस्तो लाग्छ माओवादीको तर्फबाट। तर काङ्ग्रेस एमालेको जुन धारणा आएको छ त्यो चाहिँ आफूले आफूलाई नङ्ग्याउने हो। अब यसै भएर यो के अरे उहाँ टुडी खेलामा पनि त्यो हुने कारण त्यही हो होइन। यस्ता नबोलिदियो भने र त्यसलाई चाहिँ नि भ्रष्टाचारको विरुद्धमा लागिदिए बुढै भए पनि केही फरक पर्दैन होइन।
किन विभाजित भएको? भ्रष्टाचार जस्तो शून्य सहनशीलता भन्ने, सरकारमा जाँदाखेरि सबै कुरा त्यही गर्ने, भ्रष्टाचार नियन्त्रण गर्छौँ भन्ने, तर हदम्यादमा दलहरू यस्तो विभाजित किन भइराखेका छन्?
अब यो चाहिँ हिजो अस्तिको सबै छोपियोस् भन्ने चाहना हो। त्यही त 5 वर्ष भनेपछि त 5 वर्ष भनेको गएपछि त उताको त गइहाल्यो नि त।
भनेको हिजो अस्तिको छोपियोस् भनेको चाहिँ कोही चोखो छैन भ्रष्टाचारमा भन्ने हो।
अब सबैलाई त म भन्दिनँ हेर्नुहोस्, तर जसले भनिरहेछन् उनीहरूलाई त त्रासले नै रोक्नु खोज्या हो होइन।
दल, नेता, तिनका नेता नेतृत्व।
त्यो त किन, त्यसको पछाडि त कारण छ नि, कि नत्र भने त होइन कसैलाई छोड्न हुन्न भनेर आउनुपर्छ नि नेताहरू त। स्टेट्सम्यानसिप त त्यो हो नि त, राष्ट्रको देश चलाउने यो गर्ने नेताहरूले आफै नै 5 वर्षको हदम्याद राखौँ भनेपछि त आफू रुमलिएछ नि त्यहाँ। That's the truth होइन। अब त्यो हो नि त कुरो, त्यो हो कि।
तर यो काम नगर्नु होला तपाईँहरू, 5 वर्ष हदम्याद नराख्नु होला।
म त जिन्दगीमा सधैँ यस्तो यस्तो चिजहरूको विरुद्ध लड्दै लड्दै आएको र धेरै हन्डर खाएको है। त्यो हिसाबले म चाहिँ लाग्ने नै भएको भए म कहाँ कहाँ अर्कै अर्कै हुन्थेँ क्या है। तर म त्यतातिर लागिनँ। मैले त राजनीतिमा लागेर मैले धेरै गुमाएको छु है। मैले व्यक्तिगत तौरले मेरो आफ्नो प्रशंसा गर्ने कुरो होइन। कसैले मलाई उर्मिलाले चाहिँ, म पनि स्थानीय विकास मन्त्री भएँ, मलाई त्यो बेलामा आएको थियो एउटा फोहोर मैला व्यवस्थापनको के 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 ठेकाको 3 करोडको अफर थियो। मैले जिन्दगीमा दाग लगाएको छैन, यो काम मसँग हुँदैन भने मैले नगरे
ए 3 करोडै आएको थियो स्थानीय विकास मन्त्री हुँदाखेरि।
त्यस कारण हुँदाखेरि
ल्याउने पनि यहीँका हुन्, दलका थिए कि छुट्टै थिए?
जस्तो अब दलभित्र पनि कोही कोही आएको थिए होइन। अब तर अरूबाट पनि आए होइन। मैले भने यो किसिमले चाहिँ, किनभने मैले सबै रिपोर्ट पढेँ, मभन्दा अगाडिको मन्त्रीले त्यहाँ त्यो इन्डियाको एउटा कम्पनी थियो, त्यसलाई त्यसको चाहिँ त्यसलाई दिने भन्ने खालको एउटा खालको सरसल्लाह भएको रहेछ। त्यसपछि मैले चाहिँ टोटल रिपोर्ट पढेपछि अब त्यहाँ कृष्ण गेवाली हुनुहुन्थ्यो सचिवज्यू, हजुरले यति धेरै अध्ययन गरेर यस्तो राम्रो रिपोर्ट आफैले चाहिँ नि लिएर आएपछि त हामी त के भन्ने भन्नुभयो होइन, कि जब कि अरूले सुझाव दिन्छ। त्यसै मलाई चाहिँ मेरो घरबाट पनि, मेरो श्रीमानबाट पनि र मेरो परिवारबाट पनि सधैँभरि कहिल्यै दाग नलाउनु आफ्नो जीवनमा। मेरो बाबुआमा पनि पोलिटिक्समा म आएको मेरो परिवारबाट एकजना मात्रै हो, मेरो दाजुभाइ चारजना दाजुभाइ यताउति कोही पनि नदागेको थिएन र कहिल्यै पनि दाग लागेको सुन्न नपरोस् भनेर मेरो बाबुआमाले पनि भने। मैले जिन्दगीमा त्यो काम चाहिँ मैले गरेको छैन। र उहाँ कृष्ण गेवाली छक्क पर्नुभयो, हजुर त केही नलिकन जाने हुनुभयो यो मन्त्रालयबाट भनेर पनि भन्नु मजा गर्नुभयो कि उहाँले।
ए भनेको आएका मन्त्रीहरूले केही केही लिएर चाहिँ जाने रहेछन्।
र जान्छन् जाने रहेछन्, अब हजुर त त्यत्तिकै क्लिन हुने हुनुभयो, हामीले केही गर्नुपर्छ भने केही गर्नु पर्दैन भने होइन। उहाँ त अब मान्छे फेरि बोर्ड फर्स्ट गरेको मान्छे, मैले उहाँलाई बुझाएको छु नि फेरि होइन। अनि त्यसरी निस्किँदाखेरि अरू पनि फ्ल्याट खायो कि यत्रो अफर गरियो, दुनियाँ गर्यो, त्यही पनि।
भनेको यो जुन भ्रष्टाचारको 5 वर्षे हदम्याद भन्ने छ नि, मैले तपाईँको त्यो कुराबाट अलिकति म जोड्न खोजेको।
त्यस कारणले होइन रिपोर्ट कस्तो आएछ भने प्रष्टै रिपोर्ट छ कि त्यो फेक कम्पनीको नाममा दिनुपर्ने भनेर आइरहेको छ होइन। अनि त्यहाँबाट जिटिजेडको एउटा एक्सपर्टले चाहिँ नि त्यो स्टडी गरेको रिपोर्ट पनि लिएर आएँ मैले। त्यो पढ्दाखेरि त्यहाँ कम्पनी नै छैन, त्यो अब उनीहरू नामै छैन, कामै गरेको छैन होइन।
नामै छैन।
अब के के हुँदो रहेछ भन्ने कुरो र करिब करिब धेरै टप लेभलको मान्छेहरू त्यसको सहमतिमा थिए होइन। अहिले म नाम किन भने बेइज्जत गरौँ, तर म चाहिँ त्यसमा
कुनै दिन बस्दाखेरि खोलिदिनु होला म्याम।
होइन भन्दिनँ, तर म चाहिँ त्यसमा कुनै पनि हालतमा म निहुरिँदिनँ भनेर भने मैले आजसम्म यस्तो कालो दाग लाग्ने काम गरेको छैन, मेरो हातबाट हुँदैन, मलाई बरु हटायो हुन्छ भनेपछि। र मन्त्री पनि चार पाँच महिनापछि त हटिहाल्यो होइन, 4-5 महिनापछि। त्यस कारणले मैले यस्ता कुराहरू धेरै थिए। त्यो उसमा महिला बालबालिका मन्त्री जाने यति हेर्नुहोस्, त्यो खगेन्द्र नेवार जीवन केन्द्र कति राम्रो थियो, अहिले ध्वस्त भएको छ हेर्नुहोस्। त्यहाँको बिरामी बिचरा त्यो अपाङ्गहरूको हालत हालत छ होइन। जब कतिपय कुरो त दलले भाग लिन थालेपछि र सरकार सहभागी भएपछि त्यस्ता चिजहरू ध्वस्त भयो। त्यो अपाङ्गहरूको लागि सहयोगको लागि भनेर त्यहाँ एउटा पेट्रोल पम्प थियो, त्यो पेट्रोल पम्प पनि सिद्ध्याए, खाइसक्यो।
खाइसकेको
भन्दाखेरि अहिले मलाई त्यहाँ त्यो अपाङ्ग महासङ्घबाट यताउता भएको मान्छेहरू कहिलेकाहीँ भेट्नुहुन्छ, लौ न हजुर एकचोटि फेरि मन्त्री भएर हेरिदिनु पऱ्यो भन्छन् कि मलाई। मैले कहाँ मन्त्री एउटा हेरेर त्यो सिस्टम धेरै व्यथित छ
भनेको व्यथिति धेरै ठाउँमा छ। हरेक मन्त्रालय, अन्तर मन्त्रालय, जुन मन्त्रालयहरू छन् ती मन्त्रालय मातहतको ठाउँमा व्यथिति धेरै छ।
हो होइन।
ओके।
गर्न चाह्यो भने कति त्यो म महिला बालबालिका अपाङ्ग अब पनि मन्त्री भयो नि त, मन्त्रालयमा त्यो लिफ्ट थिएन क्या उहाँहरूलाई। अनि सबै यसरी भर्याङबाट म त मन्त्री भएको 4-5 दिनमा अपाङ्गको साथीहरू आउनुभयो, भर्याङबाट यस्तो यस्तो गर्दै आउनुभयो। मलाई किन्नु भनेको म तलै एउटा कोठा बनाउँ भने मैले तुरुन्तै एउटा कोठा बनाउँ। उहाँहरू आउनु बित्तिकै उहाँहरूको लागि सबै सबै आयो, बैठक राख्ने, म तलै जाने, मैले भेट्ने, उहाँहरू माथि नआउने है अबदेखि दुःख नगर्ने भनेर गर्न चाह्यो भने। अनि अपाङ्ग सहायता कोष पनि एक्टिभ भयो। त्यसपछि हामीले त्यो अपाङ्ग मैत्री चाहिँ पोलिसीहरू पनि निर्माण गऱ्यौँ। गर्न चाह्यो भने धेरै काम गर्न सकिन्छ, नियत चाहिँ होइन। अब त्यो अहिले हो
भनेको त्यो नियत सफा हुनुपर्ने। तपाईँ माओवादीको नेता हुनुहुन्छ।
104 टेलिफोन टोल फ्री नम्बर जुन छ अहिले चाहिँ उसमा छ नि भृकुटी मण्डपमा, त्यो विवेक लुटेल भन्ने बच्चा उसलाई चाहिँ किडनी चोरेर मारेर त्यो गरेको थियो। त्यसलाई एड्रेस गरेर भने गिरिजा बाबुले मलाई सधैँ सपोर्ट गर्नु, मान्छे गिरिजा छुच्चो हुन्छन्, मलाई अति श्रद्धा लाग्ने नेतामध्ये मलाई गिरिजा प्रसाद कोइराला। मेरो कुनै काममा पनि उहाँले कहिल्यै डिस्टर्ब गर्नु, म अलिक कडै कडै पनि कहिलेकाहीँ राख्थेँ, एकछिन घुम्नुहुन्थ्यो फेरि आएर ल होइन उसले भने ठिक हो भनेर गर्ने होइन। मलाई चाहिँ त्यसमा चाहिँ मान्छेले यस्तो उस्तो भन्थे नि, गिरिजा यो गिरिजा, मैले गिरिजा जतिको राम्रो उद्देश्यले काम गर्ने कुरा लिएर जाँदाखेरि सपोर्ट गर्ने मैले अरू मान्छे देखिनँ। मलाई प्रचण्ड कमरेडसँग त म मन्त्री भएर काम गर्न पाएको छैन होइन, त्यो भएर अब उहाँले कस्तो गर्नु, तर उहाँले पनि सपोर्ट गर्नुहुन्छ भन्ने सुनेको छु मैले होइन।
प्रचण्ड पनि हुनुहुन्न?
अहिलेसम्म साथीहरू भन्दाखेरि अलिक उदार विचारको हुनुहुन्छ त्यो मामलामा त, तर अब मन्त्री नै भएर गर्ने किसिमले त मैले त्यसरी उहाँसँग सहकार्य गरेको छैन। त्यस कारणले चाहिँ तर मन्त्री प्रधानमन्त्री एज ए प्रधानमन्त्रीको हिसाबले कुरा गर्दाखेरि अब दुईजनासँग बसेँ, जेएन कमरेड नारायण लुरुङ उहाँ केही आँटै नगर्ने, तर गिरिजा बाबुसँग काम गर्दा चाहिँ धेरै सजिलो क्या, अब त्यो पहिले ड्राफ्टिङ कमिटी बन्यो नि त संविधान मस्यौदाको, महिला एउटा राखेनन्, म नोट अफ डिसेन्ट लिन्छु राजीनामा दिन्छु बरु भनेर भनेपछि न न नगर्नु नगर्नु भन्नु होइन, हामी हातमा भनिहाल्यौँ
भनेको महिलामा हुनुपर्ने गुण, महिलाका अधिकारका लागि राम्रोसँग काम गरेको, सुशासनका लागि राम्रो काम गरेको मान्छे उर्मिला अर्यालसँग मैले आज कुराकानी गरिराखेको छु।
होइन।
तपाईँलाई मैले प्रश्न गर्न खोजेको कहाँनिर हो भने अब पार्टीको हिसाबले म तपाईँको पार्टीको आन्तरिक जीवनतर्फ आउन चाहेँ।
हजुर
तपाईँ त स्थायी कमिटीको सदस्य, सत्ताबाट बाहिरिसकेपछि प्रचण्डले स्थायी र पदाधिकारीको बैठक राखिसक्नुभयो।
हजुर हजुर
अलिकता पार्टी जुन तपाईँले भन्नुभयो कि उदार सोचमा हुनुहुन्छ अरे, सरकारमा बस्दाखेरि अलिकता सपोर्ट पनि गर्नुहुन्छ अरे, पार्टीको नेतृत्व अहिलेसम्म आइराखेको छ। पार्टीको नेतृत्वको कार्यशैलीप्रति जुन आवाज उठ्यो र नेतृत्व परिवर्तनसम्मको रूपान्तरणसम्मको कुरा आयो, पार्टी विभाजन हुन लाग्या हो
पार्टी विभाजन त हुँदैन
के हो त त्यसो भए? यो छलफल मात्रै हो त त्यसो भए?
होइन। अब एउटा चाहिँ अब उहाँले के भन्यो भने अब सङ्गठनात्मक चाहिँ दुइटा हेर्न भ्याउन गाह्रो हुन लाग्यो अध्यक्षलाई, त्यो भएर अब जनार्दन कौडले लिएर आउनु भएको छ कुरा प्रस्तावहरू होइन। सरकार नेतृत्व पार्टी नेतृत्व उहाँकै रहोस्, सङ्गठनात्मक नेतृत्व मलाई दियो भने मैले देशभरि सङ्गठनमा काम गर्थेँ भनेर अब उहाँले कर्णालीमा अलिकति राम्ररी गरेको त्यो अनुभवहरू पनि होला, त्यो हिसाबले आएको हो। त्यस्तो उहाँलाई अध्यक्षलाई विस्थापितै गर्ने हिसाब चाहिँ आएको पनि होइन।
भनेको अध्यक्षज्यू सत्ताको बागडोर सम्हाल्नुहोस्, सत्ता राम्रो गराउनुहोस्, सङ्गठन हामी बनाउँछौँ भन्न खोज्या हो कि म बनाउँछु भन्न खोज्या हो?
पार्टी नेतृत्व होइन, सङ्गठनको जिम्मेवारी मलाई दिइयोस् भनेर हामी बनाउँछौँ भन्ने कुरो न हो होइन। दुइटै सङ्गठनको पनि अब कसलाई केमा डेपुट गर्ने के गर्नेदेखि लिएर सबै कामहरू अब त्यो अध्यक्षकोबाट हुनेछ। तर अबको सन्दर्भमा चाहिँ उहाँको भावना त मैले बुझेको छैन, तर मैले पनि बुझ्दाखेरि सङ्गठन अब खुला पार्टी भइसकेपछि होइन अलि सबै ठाउँमा अध्यक्षले मात्रै हेर्नु त भ्याउनुहुन्न। त्यस कारण बरु एउटा टिम अलि राम्रो बनाएर उहाँले रिपोर्टिङहरू लिने ओर्ने गर्ने गरिकन गयो हुन्थ्यो। अब हामीहरूकोमा के छ भने कसले पार्टीको क्याडरले को को के के गरिरहेछन् भने पनि थाहा हुनुपर्छ पार्टीलाई होइन। अब हामी जान्छौँ अध्यक्ष कहाँ टाइम पाइँदैन, भेट्न पाइँदैन,
किन सचिवालय कमजोर छ?
सचिवालयको त व्यवस्थापन खतमै छ। अब सिधै कुरा होइन, एउटा मैले धेरैचोटि लेखेर पनि सुझाव दिएको हुँ होइन, भेट्न चाहने सबैको एउटा रोस्टर तयार पार्ने, कसको के काम अति आवश्यक छ भने त्यसलाई पहिले भेट्न दिने होइन, त्यसपछि पालो गरेर सबैलाई भेट्न दिने। अनि अब अहिले के छ भनेदेखि अब भर्खरका ठिटाहरू आउँछन्, स्वाट्टै भेट्या हुन्छ। अब हामी जान्छौँ फोनै कहिले उठ्दैन, त्यो सचिवालय त व्यवस्थित छैन हाम्रो, त्यसले पनि धेरैजनामा
भनेको अहिले माओवादी केन्द्रको सचिवालय व्यवस्थित छैन, नेतृत्वको सचिवालय।
अध्यक्षको सचिवालय छैन भन्नुपर्छ
अध्यक्षको सचिवालयमा त उहाँको छोरी हुनुहुन्छ गङ्गा दाहाल साँचे, उहाँको ज्वाइँ हुनुहुन्छ।
होइन। अब गङ्गा दाहालको मात्र ज्वाइँ भएको त मलाई थाहा छैन, अब गङ्गा र विशेष रमेश नै हो होइन। अब कुरो के भने त्यहाँ मैले सुझाव पनि लेखेर दिएको हुँ एक दुईचोटि होइन, सट्ट त्यो सबै नाम टिप्ने, कसको कुन कस्तो के काम हो भने पनि टिप्ने होइन।
फोनै उठ्दैन रे, भेट्नै पाइँदैन रे, नेताहरूले भेट्नै पाउँदैनन् गरे।
सुन्नु न, होइन त्यो भेट्न पाउँदैन, कोही कोही चाहिँ सधैँ भेटे पनि हुन्छ, अब त्यस्तै हो होइन। त्यो लथालिङ्ग छ हो, त्यो सबैको नाम टिप्ने, अनि उनीहरूको प्रायोरिटी अनुसारको काम के के छ, पहिलो प्राथमिकताको काम हुनेलाई पहिले बोलाएर भेटाइदिइहाल्ने, बित्ने होला, त्यसरी सिरियली बोलाएर सबैलाई एकचोटि भेटिदिने सिस्टम गरिदियो भने असन्तुष्टि कम हुन्थ्यो कि।
लफालिङ्ग छ, ओके।
अब आफ्नो अभिभावक हो नि पार्टीको नेता त
पार्टीको अभिभावक हो, नेताहरू जाँदा भेट्न पाउँदैन, कार्यकर्ता जाँदा भेट, हेत्तेरिका यो त पार्टी त खतम भएछ भनेर फेरि अर्को पार्टीतिर जान्छ।
हो
भनेको तपाईँहरूको सङ्गठन त्यही पख्नुहोस् न, त्यही सचिवालयका कारण कमजोर हुँदै गयो, नेतृत्वलाई थाहा भएन।
त्यस्तो कि
अहिले नेतृत्व अलिकता सजग भयो, त्यही भएर घर दैलोमा जान्छु भनेको छ भन्छन् के हो?
होइन। अब एउटा रोग चाहिँ इम्पेरेसन क्लथको कथा हामीले पढाएका छौँ नि होइन, राजा राजा भन्दा भन्दै भन्दै राजा यस्तो छ भन्ने दिन नआओस् भन्न चाहन्छौँ। त्यस कारणले उहाँले एकदमै तल्लो स्तरको जनतासँग पनि होइन बरु दिनै तोकिदिने नि, यो दिन चाहिँ यो लेभलसम्मको कार्यकर्ताले भेट्न पाउने, म दिनको एक घन्टा टाइम चाहिँ उहाँहरूलाई दिन्छु होइन, अर्को हप्ताको अर्को टाइम चाहिँ म उहाँहरूलाई दिन्छु भनेर भनिदियो भने मान्छेहरू आउँथे, आफ्नो मनको आफ्नो अभिभावकसँग पोख्यो भने पनि त धेरै कुरो हल्का हुन्छ नि हो।
हल्का हुन्छ नि।
त्यसमा चाहिँ कमी नै छ, खोपीको देउता जस्तो भयो क्या अध्यक्षको। अब कसले चाह्यो भने भेट्न सक्ने, कसले भेट्न नसक्ने, त्यो विभेदपूर्ण जस्तो देख्दाखेरि सचिवालय चाहिँ एउटा व्यवस्थित, किनभने यी अरू पार्टीहरूमा चाहिँ एउटा के छ कि भने उनीहरूले टक्क भेट्न चाहने मान्छेको रोस्टर तयार पार्छन्, नेतृत्वसँग सल्लाह गरेर कसलाई कुन बेला बोलाइदिने होइन, अनि उनीहरूले टाइम सबैको फिक्स गर्छ, ल तपाईँलाई पर्सि आउनुहोस् है, तपाईँ भोलि आउनुहोस् है, यति बजी आउनुहोस् है, त्यति भनिदियो भने होइन, दिनको 1 घन्टा मात्रै भेटिदियो भने पनि नेतृत्वले र 2-3 मिनटभन्दा बढी नदिने होइन। अब विशेष छलफल गर्नुपर्ने ठुला नेताहरूसँग छ भने त दिउँसोतिर साँझ बोलाए पनि जतिखेर पनि उहाँहरू त गइहाल्नुहुन्छ। तर आम जनताले को एक्सेसिबिलिटीमा नेता हुनुपर्छ।
भनेको त एक्सेस चाहिँ अहिले प्रचण्डमा पाउने सम्भावना अत्यन्तै कम छ, न्यून छ।
अब उहाँलाई थाहा पनि नहुन्छ कि अब थाहै हुँदैन कि के थाहा हामीलाई होइन। भेटेको बेला त एकदम फेरि सरल यति राम्रो हो होइन, भेट्दाखेरि कुरा गर्दा त धेरै सरल हुन्थ्यो फेरि नेता। तर अब बेला बेलामा चाहिँ मूल बेला सकिसक्छ अनि भेटेर के गर्ने, मान्छेलाई पनि तनाव हुन्छ नि त होइन। अब मर्ने बेला म मर्न थालेको छु ल औषधि देऊ भन्ने बेला भेट्न नपाएर मान्छे चाहिँ सिधिसकेपछि भेटेर पनि के फाइदा हुन्छ। त्यसमा एउटा निड हुन्छ नि मान्छेको, आवश्यकता हुन्छ मेरो अभिभावकलाई यो भनौँ भनेर। त्यो बेलामा भेट्न नपायो भने चाहिँ उनीहरूले त्यो आक्रोश हुन्छ क्या मनमा, र पार्टी सकिने पनि एउटा कारण त्यो पनि हो है हाम्रो। अनि
भनेको प्रचण्ड खोपीको देउता जस्ता भएर बसे, देउता देखाइदिने ठाउँमा चाहिँ उनीहरूले पर्दाले छेके, सचिवालयले पर्दाले छेक्यो।
हो है सचिवालयलाई म दोष दिन्न, त्यो त अध्यक्षले आफ्नो सचिवालय कसरी सञ्चालन गर्ने भन्ने कुरो मूल दोष त उहाँलाई आउँछ नि फेरि। एक दिन होइन दुई दिन होइन नि त, नेतृत्वले आफूले भन्नु पर्यो, भेट्ने मान्छेहरू सबको रोस्टर बनाऊ।
भनेपछि यो तिक्तता जुन छ नि बाहिर आएको, मैले त्यही भएर यो सचिवालयको कुरा अलिकता निकालेको थिएँ।
हो हो
तपाईँहरू जुन पदाधिकारी र स्थायी कमिटी बैठक बस्नुभयो र त्यसपछि तपाईँकै नेतृत्वले पोखरामा गएर एउटा कुरा गर्नुभएको थियो, पार्टी फुट्दैछ है भन्ने खालको साङ्केतिक रूपमा चाहिँ आम त्यहाँ भएका कार्यकर्तालाई बताइराख्नु भएको थियो। अहिले तपाईँहरू जुन छलफल, गहन छलफल गर्नुभयो, मथापेची गर्नुभयो, तपाईँले मलाई आरोप लाउनुभयो, होइन तपाईँले मलाई आरोप, जसरी तपाईँले पेट माझमाझ गर्नुभयो, धेरै पछि माओवादीमा देखिएको थिएन, खालि सत्तामा लिप्त हुनुहुन्थ्यो, अहिले पोखरामा हुनुहुन्छ। पोखरामा त्यही जनतालाई फुट्न लायो भनेर भन्ने नेतृत्व अहिले फेरि तपाईँहरू मिलेरै जानुभएको छ। फेरि यो के हो?
होइन, त्यो फुटेको त छैन। जनार्दनको पनि कुरो के हो भने सङ्गठनको जिम्मा उहाँले हेर्न सक्नु भएन, अलिक दिनु पऱ्यो मलाई भन्ने कुरो भन्ने हो, त्यस्तो नराम्रो त्यति हो, त्यस्तो खास छैन।
मात्रै त्यही हो? वर्तमानको कुरा के हो त फेरि? मैले गर्छु भन्नुहुन्छ त उहाँ फेरि।
अब गर्नु होला के
पर्खनुहोस् न, पदाधिकारी चयन गर्दाखेरि महासचिवको कुरा र महासचिवहरूको कुरा, यसमा चाहिँ अत्यन्तै अप्ठ्यारो परेर देव गुरुङ महासचिव हुनुभयो, दुईजना उपमहासचिव हुनुभयो।
हो भनिया सुनिया के अरे, अब त्यो गर्दाखेरि सबै अध्यक्षले आफै गर्नुहुन्छ, मलाई के थाहा
ए भने छलफल हुँदैन?
त्यो त अब पदाधिकारी बिचमा छलफल भयो। उहाँहरू अब सिनियर पहिलेको, हामी त दोस्रो दर्जाका पऱ्यौँ, पहिलो ऱ्याङ्कमा त उहाँहरू हुनुहुन्छ, उहाँहरू आफै टुङ्ग्याउनुहुन्छ अनि हामीले त्यो त्यहाँ डिस्टर्ब गर्ने कुरो भएन।
ए त्यसलाई ताली बजाउने हो तपाईँहरू?
अब त्यो ताली बज्नु भन्दाखेरि बनाएर आइसकेको हुन्छ, किन ताली बजाउनु पर्छ, मिटिङमा भेट हुन्छ होइन, सकिएको नि कुरो त त्यो हो। अब हामीले त्यसपछि अब टिका टिप्पणी गरेर उहाँलाई किन बनाइस् उसलाई बनाइस् भन्ने कुरो भएन। अब अध्यक्षले आफै बनाउनुहुन्छ जस्तो लाग्छ मलाई होइन। अब त्यो छलफल त चाहना त कसको कसको बुझ्नुहुन्छ होला। अब त्यो ती टुङ्गेर आउने हुनाले पदाधिकारीहरू बिचबाटै टुङ्गेर आउने हुनाले
भनेको माओवादी अब सुध्रिन थाल्या हो भनेर सोधौँ तपाईँलाई प्रश्न।
अब जनतामा होइन माओवादी होइन सुन्नु न, माओवादीसँग थुप्रै एजेन्डा छ, सुध्रिनुपर्छ।
सुध्रियो भनौँ कि सुध्रिन थाल्यो भनौँ कि?
मुख्य समस्या नै सङ्गठन व्यवस्थित भएन। अब खुला पार्टी भयो, माओवादीसँग जनताको एजेन्डा छ, जनतालाई राहत दिने कुरो, दलितले अधिकार पाउने, महिलाले अधिकार पाउने, जनजातिले अधिकार पाउने, यी सम्पूर्ण कुरोको जन्मदाता गणतन्त्र लिएर आउने होइन, गणतन्त्रका पिता पनि होइन, सहयोग गर्नुभयो गिरिजाबाबुहरूले पनि, सबैले नगरिकन त हुँदैन। तर के भनेदेखि यसमा सबैलाई सहमत हुने बनाउने वातावरण बनाउने कुरोमा हामी सबै राष्ट्रको सबै राजनीतिक शक्ति एक ठाउँ भएर त गरियो र माओवादी पार्टी चाहिँ मुख्य यो एजेन्डाहरूको सूत्रधार हो नि त। त्यस कारणले ऊ त दलितको पनि पार्टी हो, जनजातिको चाहिँ पनि अभिभावक हुनु पर्यो, महिलाहरूको अभिभावक हुनु पर्यो, मधेसीको, जनजाति सबै साथीहरूको होइन, भन्दा अल्पसङ्ख्यक सीमान्तकृत सबैको अभिभावक त जुन किसिमले एउटा अभिभावक बने भनेर चाहिँ खुसी भए मानिस, हाम्रो अभिभावक पार्टी आयो भनेर एउटा जनतामा त्यो थियो।
अल्पसंख्यकको
त्यो अभिभावकतालाई निर्वाह गर्ने बेलामा फेरि आफ्ना व्यक्तिगत स्वार्थ लिप्सा आदि इत्यादिले चाहिँ त्यो ओझेलमा नपरोस्, ओझेलमा नपरोस् र नेतृत्वमा पनि त्यही किसिमको प्रतिनिधित्व सबै ठाउँमा मान्छेले खोजेको छ होइन। अब पदाधिकारी तहमा हुन त हुनुहुन्छ नि, अब देवगुरु हुनुहुन्छ, वर्षमान पुन हुनुहुन्छ,
पर्खनुहोस् न, यत्रा कुरा तपाईँले गर्नुभयो। 52 सालदेखि सुरु गरेको सशस्त्र द्वन्द्व, 62-63 को आन्दोलन, 65, 64, 65मा माओवादीले पाएको संविधान सभामा पाएको मत, 70मा पाएको माओवादीको मत, त्यसपछि 74मा पाएको मत, त्यसपछि 79मा पाएको मत।
हजुर हजुर, मत र अहिले
तपाईँले भन्नुभयो कि अभिभावक हो, परिवर्तनको अभिभावक हो माओवादी, किन विश्वास गर्न छोडे? अभिभावक हो भन्नुहुन्छ तपाईँहरू, तर जनताले हेर्नुहोस् त, मैले तपाईँलाई कहाँबाट जोडेँ भने 52, 62, 63, 64, 65 को संविधान सभा, 70 को संविधान सभा, 74 को निर्वाचन र 79 को निर्वाचन।
एउटा कुरा म भनौँ, निर्वाचन होइन, त्यो अभिभावकत्व चाहिँ जन्माउनु त जन्माएको हो नि त, सबैलाई अधिकार सम्पन्न बनाउने विषयहरू लिएर आएर त्यो स्पेस त दिया हो नि। त्यो स्पेस दिइसकेपछि चाहिँ त्यहाँ जनतामा जाने कम, सत्तामा बस्ने बढी भयो होइन हामीमा। त्यस कारण त्यही पनि अब ल ठिक छ, मूल नेतृत्व एकजना गए पनि अरू त बाँकी छ नि, तिनलाई त्यो किसिमले चलायमान गराउने भएन। र अर्को कुरो के भने अब खुला पार्टी भयो, विधिवत तरिकाले चाहिँ निर्वाचन गरेर मान्छे नलिएर आइदिने होइन। अब त हामी खुला पार्टीमा गइसकेपछि वास्तवमा त्यहाँ पार्टी क्याडरहरूले भोट दिएर लिएर आउँदाखेरि अधिकतम भोटरले त होइन यसलाई जिताएपछि चाहिँ राम्रो हुन्छ भन्ने नै आउँछ नि त। एक्सेसेबिलिटी, तपाईँलाई मैले भेटिरहेको आधारमा चाहिँ मैले तपाईँले मलाई नेता मान्नुभयो भने भएन नि, आम जनताले चाहिँ मलाई नेता मान्छ कि मान्दैन भन्ने कुरो प्रमुख हुन्छ। त्यस कारण चाहिँ त्यो ठाउँमा त्यो परिवेशको नेतृत्व, जस्तो एउटा क्षेत्र होला, पालिका होला, अथवा चाहिने प्रदेशको नेतृत्व होला, वडाको नेतृत्व हुन्छ, त्यो सबै नेतृत्वलाई अब अनुमोदित गरेर लिएर आउने कुरोमा ढिलाइ गर्न हुँदैन पार्टीले। मैले त लेखेर कतिचोटि दिए हुँ सुझाव होइन, त्यो अनुमोदित गरेर लिएर आउनै पर्छ। ठिक छ, कहिलेकाहीँ चाहिँ नि एउटा परिपञ्चले अब कसैले
सामूहिकताको कुरा गर्नुहुन्छ, युद्धको धङधङ्गी छ, कमान्डरको आवाज एकचोटि बोलेपछि पुग्छ, कम्युनिस्टहरू त त्यस्ता पो हुन्छन् त।
हो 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 होइन, अब त्यो धङधङ्गीबाट मुक्त हुनुपर्छ। यो धङधङ्गी सधैँभरि छोइ नसक्नु नि, लडेर आएको छ भने सधैँ सधैँ यस्तो भएर त हुँदैन नि। किनभने त्यो बेलामा त हो झकझक भयो नि त, कमसेकम यो मुक्तिदाता एउटा आयो हामीलाई होइन, हाम्रो पार्टीले चाहिँ मुक्तिदाता पार्टी आयो भनेर सबैले लिनुभयो। तर त्यसपछि फेरि जनतासँगको सम्बन्धै टुट्यो र नयाँ मान्छे त्यो रक्त सञ्चार भइरहेको छैन कि सङ्गठनमा, रक्त सञ्चार चाहिँ जाम भएको अवस्था छ। र हामी त्यत्तिकैमा सेरोफेरोमा विभिन्न प्रतिभा, विभिन्न चाहिँ समूह सबैतिरबाट र नयाँ नयाँ अनुभव पनि प्राप्त गरेकोलाई कसैलाई के को अनुभव होला, कसैलाई के को, त्यो प्रतिभाहरूलाई जोडेर लाने हिसाबले चाहिँ जान सकिरहेको छैन। र नेतृत्व जो जहाँ छ त्यतिमै हामी सीमित रह्यौँ। नयाँ नेतृत्व विकासमा पार्टी अलि लाग्न सकेको छैन। यो चिज अब अहिले चाहिँ उहाँहरूले महसुस गर्नु भएको छ जस्तो लाग्छ, तर व्यवहारमा अब कसरी जान्छ त्यो हेर्नु छ।
अन्तिममा एउटा प्रश्न सोध्छु ल, एमालेमा त्यत्रो समय बिताउनु भयो, त्यसपछि माओवादीमा आउनुभयो, तपाईँले भन्नुभएको छ यो पार्टी माओ पार्टी अभिभावकत्व ग्रहण गरेको पार्टी, पुराना दलहरू यस्तै थिए, जुन अघि जति पनि कुराहरू गर्नुभयो,
हस्, हजुर,
थकै लागेको छैन, झ्याउ लागेको छैन, हेत्तेरिका भन्ने भएको छैन?
मलाई त्यस्तो लागेको छैन। तर अब मेरो पनि उमेरको नेटो जाने बेला भइसक्यो र मैले एउटा सोच पनि बनाएको छु।
अह अह
अब यो राष्ट्रिय सभाको यो अवधि सकिसकेपछि अब सायद राजनीति गर्छु कि गर्दिनँ म भन्न सक्दिनँ अहिले होइन।
अह माओवादीमा आएर थुक्क भन्ने भएको छैन, एमालेमै बसे भए बरु अर्कै हुन्थ्यो भन्ने भएको छैन?
होइन, हामीले अब पञ्चायतकालदेखि लड्दै आएको मान्छे, केही पाउला भन्ने त थिएन नि त्यो बेलामा त, मरिन्छ नै भन्ने थियो होइन, मार्लान् सिद्ध्याउलान्।
अह
फेरि मेरो परिवारमा राजनीति गरेको म मात्रै हो होइन, मेरो बाबुआमा यताउता कसैले गरे होइन।
अह
र एक्लो परिवारमा राजनीतिक ब्याकग्राउन्ड नभएको मान्छेलाई यहाँसम्म आउन नै मलाई धेरै हो, कमसेकम देशले चिनिदिन्छ, त्यति नै पुग्यो होइन। अब राम्रो रूपमा चिनेको छ कि नराम्रो रूपमा चिनेको छ त्यो अलग कुरा होला, मेरा पनि गल्तीहरू होलान् होइन, तर त्यो दिक्कत चाहिँ लागेको छैन। कमसेकम जिन्दगी के नै हो र, जीवन बाँच्ने होइन।
होइन, पार्टी एमालेमै बसिरहेको भए राम्रो हुन्थ्यो, माओवादीमा आएँ हेत्तेरी गल्ती गरेँ भन्ने।
व्यक्तिगत फाइदा हिसाबले त छुट्टै हुन्थ्यो होइन।
अह
अब अहिले पनि उहाँहरूले त नगए भए हुन्थ्यो, भेट भयो भने भनिरहनुहुन्छ भन्नलाई होइन, माया नै गर्छन्। अझ त्यो बहिनीहरू यताउता सबैले भेट्ने दिदी भन्ने रेस्पेक्टै गर्नुहुन्छ, त्यस्तो नराम्रो केही गरेको छैन होइन। अस्ति केपी ओली कमरेडलाई पनि त्यही यो राष्ट्रिय सभाको अध्यक्ष सदस्य कुरा थियो। अब प्रचण्ड कमरेडले त मलाई अलिकति आश्वस्त पनि गर्नुभएको थियो, म उपाध्यक्ष खानै जान्न भनेको थिएँ, किनभने स्थानीय विकास मन्त्रालय त्यत्रो मन्त्रालय चलाएर आएको पहिले होइन, अब कहाँ जाने त्यो चाहिँ उपाध्यक्ष प्यासिभ पोस्ट हुन्छ जान्न भनेको थिएँ। उहाँले अलिकति हिँड्स दिनुभएको थियो अध्यक्ष बनाउँछु भनेर। त्यो बेलामा त बोलाउनु भएन, सकेपछि चाहिँ मैले भेट्न बल्ल टाइम पाएँ, किन अगाडि त अब मैले थाहा पाइसकेको थिएँ अब कसलाई बनाउँदै हुनुहुन्छ भनेर। अनि टाइम पाएर गएपछि भन्नुभयो अलिकति तपाईँ नै उपयुक्त हुन्थ्यो भनेर त गङ्गाले नि भनेको थियो, अब यस्तै यस्तै भयो भनेर भन्नुभयो। तर त्यो बेलामा चाहिँ मैले केपी ओलीलाई एकचोटि, किनभने अब सहकार्य भयो, सहकार्य चाहिँ उहाँहरूको थियो,
पर्खनुहोस् त, एउटा ट्याक्कै एउटा शब्द निकाल्नु। तपाईँले एउटा शब्द निकाल्नुभयो कि तपाईँ नै उपयुक्त राष्ट्रिय सभाको अध्यक्षलाई तपाईँ नै उपयुक्त हुन्छ भनेर त गङ्गाले त भन्न त भनेको थियो भन्नुभयो नि। गङ्गाले भन्न त भनेको थियो।
गङ्गाले त्यो बुवालाई चाहिँ भन्नुभएको रहेछ, मलाई भने होइन। अनि उहाँले कुरा गर्नुभयो अध्यक्षले, अब गरे हुन्थ्यो, अब म पनि अलि भावुक भएँ, उसको श्रीमती अब त बिरामी सिरामी त्यही भन्नुभयो, श्रीमती अब क्यान्सर भएको आएर उसले पनि अनुरोध गरेपछि अलिकति म चिप्ले हुँ, तर मान्छे तपाईँ उपयुक्तै हुनुहुन्थ्यो भन्नु त्यति भने पनि भइहाल्यो, रिकग्निसन त भयो नि। तर अब मैले चाहिँ के भने अब केपी ओलीसँग सरकार बनाउनु भयो फेरि पछि काङ्ग्रेस छोडेर, अनि केपी ओली फेरि पुरै मेरो विरुद्धमा जानुहुन्छ कि भनेर म गएँ एकचोटि। अनि गएँ, अब त्यहाँ त्यो को को थियो एक दुईजना, अनि उनीहरूलाई चाहिँ मैले उसलाई चाहिँ के भने हेर्नु है अध्यक्षले मलाई बनाउनु पनि सक्नुहुन्छ, तपाईँ विरोध नगरिदिनु होला नि फेरि भनेर भने। अनि म किन विरोध गर्थेँ, यहाँ बसिरहेको के के बनाइसक्थेँ भन्नुभयो क्या उहाँले। अब उहाँको भागमा परेको उहाँले पो बनाउनुहुन्छ त भन्नु।
भनेको चुकचुक भयो। माओवादीमा भन्दा त एमालेमै बसेको भए ठिक हुने रहेछ।
त्यो त गफ हो, छोड्नु न, उहाँले बनाउनुहुन्थ्यो बनाउनु हुन्थेन। अब के अरे त्यो बेलामा कुरा राख्दाखेरि सपोर्ट गर्नु भएन, अब त्यो कुरा छोड्नुहोस्, नेताहरूका कुरा त छुट्टै छ होइन। त्यो चुकचुक त छैन मलाई, त्यस्तो चुकचुक छैन त्यो।
धेरै धेरै धन्यवाद छ म्याम।
हजुर हस् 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 त्यस्तो।
उहाँ हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका नेता, स्थायी कमिटी सदस्य, राष्ट्रिय सभाका पूर्व उपाध्यक्ष, पूर्व मन्त्री उर्मिला अर्याल। हवस् त, आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।
हस्।